सम्पूर्णलाई नमस्कार है। आज हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्राथमिक शिक्षा विभागबाट यो जुन चाहिँ दोस्रो अन्तर प्राथमिक पाठशाला प्रतियोगिता बाल दिवस 14 नोभेम्बर 2025 मा हुन गइरहेको कार्यक्रमको बारेमा केही विस्तृत जानकारी जनाउनको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। र खरसाङ क्षेत्रबाट म खरसाङका एसआइएफ स्कुल्स, साथै हाम्रो रेजिना म्याडम एआइएफ स्कुल्स, साथै यो कार्यक्रमका जो सचिव हुनुहुन्छ, जो आयोजक समितिका सचिव हुनुहुन्छ श्रीमान नवाङ दोर्जे भोटिया एआइएफ स्कुल्स जिल्ला पाठशाला दार्जिलिङ पनि उपस्थित रहेका छौँ। र यो कार्यक्रम विषय हामी छोटो जानकारी तपाईँहरूलाई आज यो प्रेस मार्फत गराउन चाहिँ गइरहेका छौँ।
कार्यक्रम के कस्तो रहेको छ त्यो बारेमा जानकारी गराइदिनुहोस्।
हजुर, यो कार्यक्रमको बारेमा सम्पूर्ण प्रथमतः भन्नुभन्दा अघि म यसको छोटो भूमिका बाँध्न गइरहेको छु। त्यसमा के छ भन्दाखेरि हामीले यो कार्यक्रम 2024देखि नै यो प्रश्नोत्तरी कार्यक्रम सुरु भइसकेको थियो र गत वर्ष नै यो कार्यक्रम भव्य रूपमा हामीले गर्न सफल भएका थियौँ। साथै त्यो सफलता देखेर पुनः हामीले यसको दोस्रो एडिसन यो क्विज कम्पिटिसन जुन चाहिँ प्रश्नोत्तरी प्रतियोगिता छ यसको यो गरेका थियौँ। र यसको सुरुवात चाहिँ हामीले 4 सेप्टेम्बर 2025 को दिन गोरुबथान सर्कल कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान सर्कलबाट सुरु गर्दै विभिन्न 13वटा सर्कलमा हुँदै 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 आएर दार्जिलिङ जिल्लाको मङ्पू सर्कलमा 23 सेप्टेम्बर 2025 को दिन चाहिँ यो कार्यक्रमको समाप्त भएको थियो। र यस कार्यक्रममा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ प्रत्येक सर्कलबाट चार चारजना प्रतिनिधित्व नानीहरू हामीले छनौट गरेका छौँ र ती चार चारजना नानीहरू जो प्रतिनिधित्व गरेर यस जिल्ला स्तरीय प्रश्नोत्तरी प्रतियोगितामा आइरहेका छन् उनीहरूको माझ चाहिँ यो 14 नोभेम्बर बाल दिवसको दिन चाहिँ यहाँ यो प्रतियोगिता हुन गइरहेको छ। र सम्पूर्ण 13वटा सर्कलबाट हामीले चार चारजना नानी छनौट गरेका छौँ र उहाँहरूको माझ चाहिँ यो एउटा भव्य रूपमा यो प्रतियोगिता हुन गइरहेको छ।
भनेपछि फाइनल चाहिँ 14 तारिक चाहिँ फाइनल हुन्छ।
हजुर, 14 तारिकको दिन चाहिँ जीटीए लेभल दार्जिलिङ र कालेबुङ जिल्ला जीटीए लेभलमा जुन चाहिँ 13वटा सर्कल छ त्यो 13वटा सर्कलबाट छनौट भएका नानीहरूमा चाहिँ यहाँ फाइनल कार्यक्रम हुन गइरहेको छ।
कतिवटा स्कुलको नानीहरू चाहिँ पार्टिसिपेट गर्दैछ?
विशेष गरी चाहिँ
यसमा स्कुलको नानी एक्ज्याक्ट हामी पार्टिसिपेसन चाहिँ त्यसरी गरेका छैनौँ। यसपालि चाहिँ हामीले कसो गरेका छौँ भन्दाखेरि चाहिँ विभिन्न छ छवटा गरेर हरेक सर्कलले आफ्नो आफ्नो नानीहरू टेबलमा गरेका थियौँ। तर त्यसमा हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ स्कुल वाइज बेस्ट बेस्ट नानीहरू जो छ त्यसरी चाहिँ हामीले छनौट गरेका छौँ। स्कुल वाइज नगरेर मतलब स्कुल रिप्रेजेन्टेसन नभएर चाहिँ यसपालि विद्यार्थीहरूको चाहिँ सर्कल रिप्रेजेन्टेसन हुँदैछ। भनौँ मतलब चाहिँ एउटा सर्कलबाट एउटा स्कुल नआएर चाहिँ त्यो सर्कलबाट चाहिँ बेस्ट चारजना नानी कुनै पनि स्कुलको हुनसक्छ, त्यो चारजना नानीहरू चाहिँ यहाँ कम्पिटिसन हुँदैछ।
र यो फाइनलमा तपाईँको जितेका विजयी विद्यार्थीहरूलाई के कस्तो तपाईँले पुरस्कृत गर्नुहुन्छ?
उहाँहरूलाई उत्कृष्ट पुरस्कार दिने हाम्रा धेरै योजनाहरू हाम्रा विभागले सोचेका छन्। साथसाथै तपाईँहरूलाई विवरण दिनु पर्यो, 13 तारिकको दिन चाहिँ हाम्रो प्रत्येक 13वटा सर्कलका नानीहरूलाई चाहिँ एकजना नोडल टिचर मेल या फिमेल, हामीले मिटिङमा पहिला विभागबाट यसलाई जनाइसकेका छौँ। मेल फिमेल टिचरहरू एक एकजना चार चारजना नानीहरूलाई लिएर 13 तारिकको दिन चाहिँ उहाँहरू आफ्नो जग्गादेखि रवाना भएर चाहिँ पहाडी भवनमा चाहिँ उहाँहरू स्टे गर्नुहुन्छ। अनि साथसाथै उहाँहरूलाई यदि टाढो जग्गामा है हाम्रा जति पनि नानीहरू जसले चाहिँ शिक्षामा क्षेत्रमा साथसाथै उहाँहरू दूर दूर जग्गाको भएको कारणले गर्दाखेरि हाम्रो विभागले गोर्खाल्यान्ड क्षेत्र जीटीएले हामीले सोचेका छौँ उहाँहरूको मनोरञ्जनको लागि साइन्स सेन्टर जस्तै अरू स्थलहरू होइन घुमाउने हामीले योजना गरेका छौँ। साथसाथै त्यो दिन उहाँहरूसँग हाम्रो एकजना अफिसर्स पनि ट्याग छ जसले चाहिँ इन्चार्ज हुनुहुन्छ। उहाँले यो सबै प्रोग्रामहरूमा उहाँको ड्युटी रहनेछ। साथसाथै 13 तारिक रवाना आएर उहाँहरू बसेर 14 तारिकको दिन उहाँहरू पार्टिसिपेट गर्नुहुन्छ। साथसाथै उहाँहरूको लागि धेरै असल असल उपहार साथसाथै उहाँहरूलाई एन्करेजिङको लागि हामीले योजना गरेका छौँ र हामी चाहन्छौँ कि तपाईँहरू सबैजना यो हाम्रो प्रोग्राममा सामेल भइकन हाम्रो यो जीटीए लेभलको हाम्रो प्राइमेरी क्षेत्रको जो हामीले गरिरहेको यो कमर कसिरहेको यो प्रोग्रामलाई चाहिँ तपाईँहरूले अगाडि बढाइदिनुहोस्।
जस्तो प्रकारले यहाँले भन्नुभयो है, धेरै ठाउँबाट अब जम्मै जीटीए क्षेत्रबाट कालेबुङ अनि दार्जिलिङ डिस्ट्रिक्टबाट नै आइरहनु भएको छ, टाढा टाढाबाट आइरहनु भएको छ विद्यार्थीहरू अनि टिचर्सहरू पनि। उहाँहरूको लागि चाहिँ के कस्तो व्यवस्था रहेको छ? सबै विभागले नै दिने हो या त उहाँहरू आफ्नै खर्चले आउनुहुन्छ?
यसमा तपाईँको विशेष अब यातायात जुन चाहिँ सुविस्ता छ विद्यार्थीहरूलाई हामी सबै विभागबाटै गर्दैछौँ र जो विद्यार्थीहरूलाई लिएर जो शिक्षकहरू आउँदैछ त्यो पनि विभागले नै गर्दैछ र खालि जो शिक्षकहरू यहाँ पार्टिसिपेसन गर्न आउनुहुँदैछ उहाँहरू चाहिँ आफ्नो आफ्नै ल्यागतमा आउनुहुँदैछ। तर साथसाथै हामीले यहाँ बस्नेदेखिको लिएर तपाईँको उहाँहरूको खानपिन सम्पूर्ण व्यवस्था हामीले गरेका छौँ र जति पनि यो कार्यक्रममा भाग लिनुभएका शिक्षक शिक्षिका हामीले पहिल्यै जो छनौट गरेका छौँ उहाँहरूको चाहिँ हामीले बस्ने पनि व्यवस्था गरेका छौँ। र त्यस हजुर
जस्तो प्रकारले हामीले देखिरहेका छौँ दोस्रो चोटि है, दोस्रो स्तरीय भइरहेको छ योपालिको यो जुन चाहिँ जीटीए स्तरीय दोस्रो प्रतियोगिता भइरहेको छ, योभन्दा अगावै तपाईँहरूले एउटा गरिसक्नु भएको छ है। र विशेष गरी यसरी प्राथमिक पाठशालाको नानीहरूलाई लिएर यो प्रश्नोत्तरी कार्यक्रमहरू गर्ने के उद्देश्य चाहिँ के हो त्यो पनि अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
विशेष यसको उद्देश्य चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब जुन चाहिँ अहिले हाम्रो जीटीएको मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूको निर्देशमै हुँदैछ यो र हाम्रो जुन चाहिँ प्राथमिक शिक्षाको भारप्राप्त सभासद श्रीमान राजेश चौहानज्यूले जुन चाहिँ एउटा कम्मर कसेर यो चिजलाई अगाडि बढिरहनु भएको छ। विशेष यो कार्यक्रम गर्नुको मूल उद्देश्य चाहिँ जुन चाहिँ अब हाम्रो प्राथमिक शिक्षा खस्किँदै गएको जुन चाहिँ अवस्था छ तपाईँले देखिरहनु भएको छ, जीर्ण अवस्था, हामी जुन चाहिँ अब कम्प्लेन गर्छौँ त्यो विषयमा होइन, विद्यार्थीहरू नभएको खालि शिक्षकहरू मात्रै भएको जुन चाहिँ हामीले एउटा कम्प्लेन गर्छौँ र त्यो सब चिजहरूलाई चाहिँ हाम्रो प्राथमिक शिक्षा विभागका नानीहरू पनि सक्षम छ र उनीहरूलाई पनि हामीले यदि मञ्च प्रदान गर्न सक्यौँ भने चाहिँ उनीहरूले पनि यसो ठुलो ठुलो प्रोग्राम्सहरूतिर पार्टिसिपेट गर्नु सक्छ र आफ्नो जिल्लालाई प्रतिनिधित्व गर्नु सक्छ भन्ने जुन चाहिँ एउटा सोच हामीले राखेर यो अघि बढेको छौँ, त्यही विषयलाई नै अब हामीले यो समाजमा देखाउनुलाई नै हामीले विशेष त यो कार्यक्रम गरेका थियौँ। र गत वर्ष यसको तपाईँको गत वर्ष यो कार्यक्रमको फाइनल चाहिँ दार्जिलिङमा भएको थियो भने चाहिँ यस वर्ष चाहिँ हामीले यो कार्यक्रमको फाइनल चाहिँ सुकुनामा आयोजित गरेका छौँ।
यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको कुन विभागले यो कार्यक्रम गरिरहेको छ, साथै यसको मुख्य उद्देश्य
हजुर, यो मैले अघि नै भनिहालेँ, यो तपाईँको प्राथमिक शिक्षा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन चाहिँ प्राइमेरी एजुकेसन भन्छौँ, प्राथमिक शिक्षा विभागले गरेको हो यो। र यसको मूल उद्देश्य चाहिँ त्यही हो, हाम्रो जुन चाहिँ खसिँदै गरेको स्कुलको अवस्था भने जीर्ण अवस्थालाई अझै त्यसलाई अब हामीले के सुधार ल्याउन सक्छौँ कि भन्ने चाहिँ मुख्य उद्देश्य हो। र साथसाथै हाम्रो नानीहरूको जुन चाहिँ इनरोलमेन्ट घटिरहेको छ प्राथमिक शिक्षा स्कुल्सहरूमा, अब यस्तो कार्यक्रमहरू गरेर चाहिँ सायद हामीले अभिभावकहरूको मनोबल जित्न सक्छौँ र नानीहरूको इनरोलमेन्ट चाहिँ हामीले प्राथमिक शिक्षा के अरे स्कुल्सहरूमा यदि बढाउन सक्छौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ हामीले यो कमर कसेको।
विद्यार्थी अनि विद्यार्थीको अभिभावक जुन प्रकारले प्राइभेट स्कुलप्रति जुन रुझान रहेको छ सरकारी विद्यालयले त्यस्तो रुझान पाएको छैन है, विद्यार्थी कम देखिएको छ, यसलाई कसरी हेर्नुहुन्छ त?
हजुर हजुर, होइन, यसमा त अब यसलाई अब त्यति अब यसमा यो कमी कमजोरी हुनु त अब पहिल्यैदेखि नै चलेर आएको छ। अब यसमा त्यसमा हामी अब त्यति नजाउँ, पहिला के भएको थियो भनेर कमी कमजोरी के थियो, अब त्यसमा विभागको पनि कमी कमजोरी थियो होला, सायद अब शिक्षकहरू पनि कमी कमजोरी थियो होला, साथै त्यसमा अब सायद हाम्रो पनि कमी कमजोरी थियो होला। तर अब हामीले त्यसलाई नसोचेर जुन चाहिँ यो एउटा मौका पाएको छौँ र जुन चाहिँ अब जीटीएले यसमा एउटा नयाँ सोचमा जुन चाहिँ हामीले अगाडि बढेको छौँ, सायद यस कार्यक्रमको थ्रुबाट चाहिँ हामीले जुन चाहिँ हराएको जुन चाहिँ तपाईँले भन्नुभयो अभिभावकहरूले जुन चाहिँ विद्यार्थीहरूलाई प्राइभेट स्कुलतिर जुन चाहिँ सारेर लानु हुँदै थियो, सायद यस्तो कार्यक्रमहरू देखेर यस्तो जुन चाहिँ भइरहेको प्रतियोगिताहरू देखेर चाहिँ मलाई आशा लाग्दछ। हामी सबै आशावादी छौँ कि उहाँहरूले चाहिँ अब प्राथमिक शिक्षा नै दिनुपर्छ र प्राइमेरी स्कुलमै दिनुपर्छ भन्ने उहाँहरूको त्यो एउटा हुनसक्छ।
भनेपछि यस कार्यक्रममा तपाईँको प्राइभेट स्कुल नभएर सरकारी स्कुलको मात्रै विद्यार्थी
एकदम सरकारी प्राथमिक पाठशालाहरू मात्रै यसमा सामेल रहेको छ।
जस्तो प्रकारले 14 तारिकको यहाँ फाइनल कार्यक्रम भइरहेको छ है, यसमा चाहिँ अन्य के के कार्यक्रमहरू रहेको छ प्रश्नोत्तरी कार्यक्रम बाहेक?
प्रश्न उत्तरी कार्यक्रम बाहेक हाम्रा प्राइमेरी लेभलका एकदमै रिटायर्ड टिचर जो चाहिँ अवकाश प्राप्त गर्नुभएका है, जसको चाहिँ 95+ इयर्सका, लास्ट इयर पनि हाम्रो दुईजना टिचर्सहरूलाई है सम्मान जनाएको थियो र यसपालि पनि हामीले दुईजना टिचर्सलाई, एकजना कालिम्पोङ सर्कलबाट अनि एकजना यता दार्जिलिङबाट, हामीले कालिम्पोङ डिस्ट्रिक्ट अनि दार्जिलिङ डिस्ट्रिक्टबाट दुईजना रिटायर्ड टिचरलाई पनि हामी सम्मान जनाउने गरेका छौँ। यो पनि हाम्रो प्लानमा यो प्रोग्रामको एउटा योजना हो अनि यो पनि हामी गर्नेछौँ त्यो दिन।
को कसको उपस्थिति रहनेछ, विशेष गरी अतिथिहरूको रूपमा को को उपस्थित हुनुहुनेछ?
र साथै समयहरू पनि बताइदिनुहोस्।
हजुर, समय हजुर उपस्थिति भन्दाखेरि चाहिँ हाम्रो जीटीएका मुख्य कार्यपाल नै यस कार्यक्रमको मुख्य अतिथिको रूपमा उपस्थित भइरहनु भएको छ भने यसमा सम्पूर्ण जति पनि अब मान्य गण्यजन हुनुहुन्छ, दार्जिलिङका जिल्ला कार्यपाल, साथसाथै कालिम्पोङका जिल्ला कार्यपाल, साथसाथै दार्जिलिङ कालिम्पोङका तपाईँको एसपी हुनुहुन्छ, साथसाथै सब डिभिजनबाट एसडिओ, बिडिओ, एक्जिक्युटिभ इन्जिनियर्स हुनुहुन्छ, एक्जिक्युटिभ डाइरेक्टर्स हुनुहुन्छ, साथसाथै पाठशाला परिदर्शकका हाम्रो जो सचिव हुनुहुन्छ, साथसाथै चेयरम्यान हुनुहुन्छ, एमएलए सर, उहाँहरू सम्पूर्ण नै अब जति पनि हाम्रो यो जीटीए क्षेत्रमा जति पनि एउटा कार्यभार सम्हालिरहनु भएको छ, साथसाथै हाम्रो तपाईँको कार्यकारी सभासदगणहरू हुनुहुन्छ, साथसाथै तपाईँको यो प्रधानहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हामीले नै सम्पूर्णलाई नै हामीले यस कार्यक्रममा आमन्त्रण गरेका छौँ र उहाँहरूले सम्पूर्णले नै यस कार्यक्रममा उपस्थिति जनाउने आफ्नो राय दिइसक्नु भएको छ।
एमएलए
समय कति बजीदेखि सुरु हुन्छ, कति बजीसम्म यो कार्यक्रम?
हाम्रो प्रोग्राम चाहिँ तपाईँको 10 बजीदेखि सुरु हुन्छ। त्यहाँदेखि 10 बजीदेखि हाम्रो सकिँदा यता गर्दाखेरि चाहिँ तपाईँको 3 हुन्छ बच्चाहरू। 3 बजी चाहिँ हाम्रो प्रोग्राम चाहिँ टुङ्गाउने हामीले त्यो टाइम।
अन्त्यमा जति पनि हामीलाई जतिजनाले पनि हेरिरहनु भएको छ दर्शकहरू, धेरैजना प्राथमिक पाठशालाको नानीहरूको अभिभावकहरूले पनि हेरिरहनु भएको होला, जतिजनाले पनि यति बेला हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू आयोजक समितिको तर्फबाट?
उहाँलाई चाहिँ हामी यही भन्न चाहन्छौँ कि अब हामीले यस्तो एउटा जुन चाहिँ कार्यक्रम गरिरहेको छौँ र तपाईँहरू पनि आउनुहोस्, आफ्नो उपस्थिति यसमा प्रदान गरिदिनुहोस् र हामीले गरेको कार्यक्रमलाई हाम्रो थप मनोबल बढाइदिनुहोस्। साथसाथै हाम्रो सासाना विद्यार्थी बालकहरू जो यस कार्यक्रममा प्रतिनिधित्व गरेर आइरहेका छन् विभिन्न सर्कलबाट, उहाँहरूको पनि ऊर्जा बढाउनु या मनोबल बढाउनुको निम्ति चाहिँ तपाईँहरूको यस कार्यक्रममा उपस्थिति भइदिए हामीलाई अझै थप ऊर्जा हुने थियो भन्ने म आशावादी छु।
धन्यवाद।
विभागबाट नि मात्रै नभएर,
के भन्नुहुन्छ?
होइन, म विभागबाट मात्रै नभएर सभासदहरूले पनि बाटोको खर्च गर्ने भन्नुपर्छ।
के भन्नु?
हुन्छ।
हुन्छ, धन्यवाद।